कुनै पनि अघिल्लो काम गर्नुभन्दा अगाडि हामीले विगतमा गरेको कामको पनि समीक्षा गरेर हामी अगाडि बढ्छौँ र त्यो समीक्षाले के हुन्छ भने हामी कहाँ कहीँ गल्ती रहेछ भने पनि त्यो गल्तीलाई सच्याएर अब आउने दिनमा हामीले त्यसलाई अझ राम्रो र परिष्कृत बनाएर हामीले अगाडि लिएर जानुपर्छ। हामीले विगतका वर्षहरूमा जुन घाटा बजेट थियो, अघिल्लो चाहिँ 74मा जब चाहिँ निर्वाचित भएर जुन निर्वाचित प्रतिनिधिहरू भएर आउनुभयो, त्यो प्रतिनिधिको रूपमा म पनि एउटा सदस्यको कार्यपालिका सदस्य लगायत सभा सदस्यको रूपमा मेरो पनि उपस्थित थियो। र त्यतिखेर हामीले जानी नजानी चाहिँ गलत अभ्यासको हामीले सुरुवात गर्यौं र त्यो गलत अभ्यास आज 15औं नगरसभामा पनि आएर त्यसको समस्या देखिरहेको छ। त्यो गलत अभ्यास के थियो भने हामीले घाटा बजेट बनाउन सुरु गर्यौं। हामीले घाटा बजेट भनेको के हो भने अघि नै भनिसक्नुभयो, हामीसँग आम्दानीका स्रोतहरू छैनन्, कति छन् त्यसबाट वर्षमा कति आम्दानी हुन्छ, त्यो सबै कुरालाई हामीले बिर्सेर जति पनि हामीले मन लाग्दो घाटा बजेट बनायौं र उपभोक्तालाई काम गर्न दियौं। काम गरेका उपभोक्ताले अब भुक्तानी दिनको लागि वर्षौं, यहाँ त अघि 6 महिना मात्रै भन्नुभयो, यहाँ 2 वर्षदेखि पनि भुक्तानी नपाएर बसिराख्नु भएको पनि उपभोक्ताहरू यही चन्द्रपुर नगरपालिकामा हुनुहुन्छ। हामीले त्यो घाटा बजेटलाई 3 वर्षसम्म लगातार हामीले व्यवस्थापन गर्दै लिएर गयौँ, तर त्यो व्यवस्थापन गर्न नसक्ने अवस्थामा आएपछि हामीले 81-82 को बजेटलाई पूर्णतया रोक लगाएर अब घाटा बजेटलाई निरुत्साहित गरेर हामी अर्को बरु 82-83 मा हामी चाहिँ पूर्ण बजेट तपाईँको चाहिँ यथार्थपरक बजेट हामी लिएर आउने चाहिँ एउटा सबैले एउटा किसिमको हामी एकमत भएर हामीले 81-82 मा हामीले कुनै किसिमका निर्माणका कामहरू गरेनौँ। हामीले वडा अध्यक्षज्यूहरूलाई सामान्य पालिका चाहिँ सञ्चालन गर्नको लागि कम्तीमा 10 लाख बराबरको विभिन्न चाहिँ अति आवश्यक कार्यहरू गर्नको लागि हामीले निर्देशन गर्यौँ र त्यही किसिमले हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ। र यो वर्ष हामीले जुन आज 1 अर्ब झन्डै 20 करोड माथिको तपाईँको बजेट देखिएको छ, तर त्यसमा यथार्थ बजेट भनेको हाम्रो 91 करोड हो र 91 करोड मध्ये पनि हामीले जम्मा तपाईँको खर्च गर्ने भनेको मोटामोटी 20 करोडको बजेटभित्र रहेर हामीले सम्पूर्ण विकास निर्माणका कामहरू गर्नु परेको छ। र अघि नै हाम्रा पत्रकार चाहिँ हाम्रा चाहिँ अभिभावकज्यूहरूले के भन्नुभयो भने जनताको अगाडि चाहिँ हामी सबै जनप्रतिनिधि, अघि हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, हामी सबै जनताका प्रतिनिधि, हामी कुनै पार्टीका चाहिँ चुनाव चिन्ह लिएर लडेका होलाौँ, तर जनताको अगाडि हामीले अब जनप्रतिनिधि भइसकेपछि हाम्रो भोलि चुनावमा फेरि पार्टीको झन्डा लिएर गइन्छ, तर आज हामी एकमत भएर चन्द्रपुर नगरपालिकाको समग्र विकासमा हाम्रो सबैको एउटै किसिमको जोड र अन्यायलाई न्याय दिने र न्यायसम्मत तरिकाले नगरपालिका चलाउनको लागि सबैको साथ सहयोग हिजोदेखि आजसम्म भइरहेको छ र भोलिका दिनमा पनि त्यही किसिमको साथ र सहयोग सबैबाट प्राप्त हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र हामीले यो घाटा बजेट हामीले बनाइराख्दाखेरि हामी कस्तो अवस्थामा जाने रहेछौँ, आज हाम्रो बजेट घटेको पनि छ, हाम्रो चाहिँ व्यथितिमा रहेर नियमभन्दा विपरीत गएर हामीले कार्य गर्न थाल्यौँ भने हाम्रो कार्य मूल्याङ्कन हामीले यहाँ मात्र होइन, हामीलाई सूत्रमा बाँधिएको हुनाले केन्द्रीय सरकारले पनि हामीलाई हेर्छ। र आज तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ, यो 3 महिनादेखि नगरपालिकामा चाहिँ कर्मचारी विहीन भए, प्रमुख प्रशासकै विहीन भयो यो नगरपालिका, तर दशौं पटक तपाईँको सङ्घमा गएर सङ्घीय मामलामा गएर पटक पटक भन्दा पनि त्यहाँ कोही हाकिमहरू यो चन्द्रपुर नगरपालिकामा आउन मान्नु भएन। यहाँ के अफवाह फैलाइएको थियो भने मेयरले जथाभावी तपाईँको चाहिँ नगरपालिकामा गतिविधिहरू गरिरहेको छ, त्यो गतिविधि गरेको कारणले गर्दाखेरि कोही पनि हाकिम आइरहेको छैन भन्ने कुरा त्यहाँ फैलाइएको थियो। तर त्यो भन्दा पनि हाम्रो मूलभूत कुरा के थियो भने चन्द्रपुर नगरपालिकामा हामीले घाटामा घाटा, घाटामा घाटाको थाक लगाएर हामीले माथि राख्यौँ। जब हाम्रो घाटै घाटा हुन्छ भने त्यहाँ कार्य सम्पादन के हुन्छ? हामीले घाटा बजेट बनाएर हामीले प्रस्तुत गरेर कार्यान्वयन हामीले त त्यसलाई गराउन सक्ने छैन। कसैले पनि हेर्छ चाहिँ काम गरेको छ, त्यसको भुक्तानीको स्रोत सुनिश्चितता छैन भने त्यस्तो अवस्थामा कुनै पनि हाकिमले आएर यहाँ तपाईँको चाहिँ कसैले बागडोर सम्हालिँदैन। यो हामीले एउटा यो पाठ एउटा सिकाइको रूपमा पनि यसलाई लिनुपर्छ र आगामी दिनहरूमा यस्ता चाहिँ जुन कुराले हामीसँग नभएको कुरा हामीले गर्न खोज्यौँ, कसैको देखासेखी हामीले गरेर उही पुराना बुढापाकाले भन्नुहुन्थ्यो नि, घोडा चढेको कसैले देखेर चाहिँ धुरीमा तपाईँको चढ्ने काम गर्यो भने के हुन्छ, त्यो परिणाम नराम्रो हुन्छ। त्यस्तै गरी हामी जनप्रतिनिधिहरूले हामीले के गर्नु पर्यो भने हामीले चाहिँ करका दायरा उठाउने कुरामा हाम्रो कहीँ कतैतिर हाम्रो चाहिँ कसरी गर्ने भनेर हामी केही कुराहरू हुँदैन। हामी कर लियो भने त अर्कोचोटि हामी चुनावमा त हामीलाई पछाडि राख्छन् जनताले भन्ने हाम्रो त्यो भ्रममा छौँ। अब कतिपय पालिकाको उदाहरण दिनुहुन्छ, करै नलिकन पनि त चलाएको छ नि, अब त्यसले त्यो ठाउँलाई कहाँ पुर्याउने हो? आज हामी कर लिएर पनि हाम्रो बजेट कस्तो बनिरहेको छ भनेर हामी यहाँ समीक्षा गरेका छौँ। जसले करै नलिकन अर्काकै पैसामा, सङ्घ र प्रदेशको पैसामा कति वर्षसम्म चाहिँ लडीबुडी गर्छन्, एक दिन त यथार्थ धरातलमा आउँछ नै। राज्य कुनै पनि देशको राज्य संस्था सञ्चालन गर्नको लागि राज्यले करको दायरा निर्धारण गरेको छ। कुनै देशमा बढी होला, कुनै देशमा कम होला, तर हामीले पनि सम्भावनालाई हेरेर जहाँ जनतालाई असर पनि नपर्ने र नगरपालिकालाई पनि आम्दानी हुने त्यस्ता कुराहरू छन् भने त्यस्ता कुराहरूको खोजी गरेर हामीले त्यस्ता कुराको पहिचान गरेर हामीले एउटा बजेटमा समेट्यौँ भने हामीले धेरै जनताले उठाएको पैसाले कुनै मेयर उपमेयर अथवा कुनै मान्यले आफ्नो तपाईँको परिवारलाई चलाउने होइन, आखिर त्यहाँबाट उठेको पैसा यही नगरपालिकामा रहन्छ। यहाँ त के छ भने नगरपालिका भएको पैसा न मेयरले झोलामा बोकेरै लिएर जाने हो कि, त्यस्तो किसिमको पनि मान्छेलाई भ्रम छ। तर के हो भने यो आज सभा किन भएको, हाम्रो जति बजेट नगरपालिकाको छ त्यति नै बजेट विनियोजन कहाँ कहाँ भयो भनेर हामी आफै साइन गरेका छौँ। त्यो साइनभन्दा बाहेक कसैले पैसा बोकेर जान सक्छ? हामीले त्यो नबुझेको पनि होला। जति पैसा नगरपालिकाको वर्ष दिनभरि आम्दानी भएको कुरालाई यहाँ समेटेर त्यसलाई खर्चमा तपाईँको बाँधेर सूत्रमा राखिसकेपछि त्यो कसैले बोकेर लिएर जान सक्दैन। कसैले निकाल्छ भने कुन व्यक्तिले निकालेको, के शीर्षकमा निकालेको, शीर्षक विपरीतको कुनै पनि कामको सम्झौता पनि हुँदैन र त्यसको भुक्तानी पनि हुँदैन। यो पनि कुरा हामीले चाहिँ बुझ्नुपर्छ। र सम्पूर्ण सदस्यज्यूहरूलाई अब तपाईँहरूलाई के छ भने आज अलिकति अनौठो पनि लाग्यो होला। अरू वर्षमा सबै वडाको सिलिङ सहित हामी प्रस्तुत हुन्थ्यौँ, यो वर्ष हामी प्रस्तुत हुन सकेनौँ। खालि हामीले यथार्थ बजेटको लागि मात्रै कुरा गऱ्यौँ। यो किन भयो भने हामीसँग प्रमुख प्रशासकले अघि नै भने 3 महिनादेखि नहुनु भएको कारणले गर्दाखेरि हामीले छलफल भेला बैठक हामीले बस्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले बजेट चाहिँ लिएर आउन वडा वडाबाट वडा सिलिङ सहितको बजेट हामीले प्रस्तुत गर्न सकेनौँ। तर के हो भने हामीले फेरि जथाभावी तरिकाले हामीले फेरि सिलिङ लिएर आएर काम यहाँबाट सभाबाट पास गराउन खोज्दाखेरि भोलि त्यो विवाद र नराम्रो पनि हुने, छलफलै नहुने र कुनै पनि ठाउँको चाहिँ जुन वार्ड वार्डमा मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ थाहा पनि नहुने भएको कारणले गर्दाखेरि कम्तीमा हामीले यसलाई 15-20 दिन एउटा छलफलको रूपमा र यहाँहरू सम्पूर्ण म सदस्यज्यूहरूलाई, म सभा सदस्यज्यूहरूलाई के भन्न आग्रह गर्दछु भने अब हाम्रो फेरि बैठक बस्छ, त्यो बैठकले कुन वार्डमा कति सिलिङ, अब कुन समितिमा कति पैसा, यो सबै कुराको सुनिश्चित गर्छ र आफ्नो गाउँ टोलमा जुन यहाँहरू पनि एउटा वडा सदस्यको रूपमा आफ्नो एउटा हैसियत बनाएर बस्नुभएको छ, यहाँहरूसँग पनि धेरै मानिसका गुनासाहरू रहन्छन्। त्यो भएको हुनाले यहाँहरूले सबै टोल टोलमा गएर सबैलाई जानकारी दिएर आगामी वर्ष हाम्रो ठाउँमा हाम्रो गाउँमा के के काम विकास निर्माण काम गर्ने हो, के के कुरामा चाहिँ अति आवश्यक कुराहरूको छनौट गरेर यहाँहरूले लिएर आउनु हुनेछ, छलफल गरेर लिएर आउनु हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै यहाँ।